नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ।
अहिलेको युगमा हरेक मानिसको हातमा मोबाइल छ, हरेकले मोबाइल चलाउनुहुन्छ। त हामीले मोबाइल चलाउँदै गर्दा हामीलाई मोबाइलमा एउटा कुराको अति नै आवश्यकता पर्छ, जिमेल आइडी। सो आजको यस भिडियोमा मैले हामीहरू आफैले आफ्नो मोबाइललाई प्रयोग गरेर जिमेल आइडी कसरी बनाउन सकिन्छ, कसरी क्रिएट गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारीहरू दिनेछु। साथीहरू, हजुरहरू पनि यस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, आफै जिमेल आइडी बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। भिडियो सुरु गर्नभन्दा पहिले साथीहरू, हजुरहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू सबैभन्दा पहिले सजिलै हेर्न चाहनुहुन्छ भने साथीहरू, त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। साथीहरू, अब म ढिला नगरी भिडियो सुरु गर्नेछु, हेर्दै गर्नुहोला। साथीहरू, अब सबैभन्दा पहिला त हजुरहरू आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर अथवा गुगल ब्राउजरमा जानुहोला, ओपन गर्नुहोला र त्यसपछि माथि हेर्नुहोला, आफ्नो एकाउन्ट पहिल्यै छ भने लोगो देखाउनेछ, नभएदेखि खाली बक्स देखाउनेछ, यसमा जानुहोला र त्यसपछि एरो देखाएको छ, त्यसमा क्लिक गर्नुहोला र यहाँ तल हेर्नुहोला एड एनदर एकाउन्ट भनेर देखाएको हुन्छ, यसमा जानुहोला। साथीहरू, त्यसपछि केही समय वेट गर्नुहोला। यहाँनिर हेर्नुहोला यस्तो इन्टरफेस आउनेछ। अब यहाँनिर बिचमा हेर्नुहोला क्रिएट एकाउन्ट भनेर यसरी लेखेको छ, यसमा जानुहोला र त्यसपछि फर my personal युजमा ओके गर्नुहोला। त्यसपछि साथीहरू, अब यहाँनिर हेर्नुहोला फर्स्ट नेम भनेको छ, यसमा हजुरहरूको नाम राख्नुहोला र लास्ट नेम भनेको छ, यसमा चाहिँ थर राख्नुहोला। अब यहाँनिर हजुरहरूले आफ्नो नाम थर राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब त्यसपछि हेर्नुहोला साथीहरू, बेसिक इन्फो भनेर बर्थ डेट मागेको छ, तपाईँको जन्ममिति यहाँनिर राख्नुहोला। त्यसपछि अब अर्को अप्सनमा हेर्नुहोला साथीहरू, जेन्डर भनेको छ, यो चाहिँ हजुरहरू महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ भनेर सोधेको छ। यसमा चाहिँ हजुरहरू यदि महिला हुनुहुन्छ भने फिमेलमा ओके गर्नुहोला र पुरुष हुनुहुन्छ भने मेलमा ओके गर्नुहोला। र अब साथीहरू, यहाँनिर नेक्स्ट अप्सनमा ओके गर्नुहोला। अब यहाँनिर हेर्नुहोला साथीहरू, यस्तो इन्टरफेस आएको छ। यहाँनिर भनेको छ जिमेल एकाउन्ट बनाउनको लागि हजुरहरूले के नाम राखेर आफ्नो जिमेल आइडी बनाउन चाहनुहुन्छ त्यो नाम यहाँनिर लेख्नुहोला। कहिलेकाहीँ गुगलले आफूले नै बनाएर यहाँनिर पनि दिएको हुन्छ, त्यो अवस्थामा तपाईँहरूले चुज गरेर एउटा राख्न सक्नुहुनेछ। र साथीहरू, अब आफ्नो आइडी बनाएर राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब साथीहरू, यस्तो इन्टरफेस आएको छ, यहाँनिर हेर्नुहोला क्रिएट अ स्ट्रङ पासवर्ड भनेको छ, हामीहरूलाई पासवर्ड बनाउनको लागि भनेको छ। साथीहरू, हजुरहरूले यो पासवर्ड बनाउँदाखेरि सम्झिने खालको बनाउनु होला अथवा कुनै पेपरमा लेखेर राख्नुहोला। यदि हजुरहरूले यो आइडी कुनै अरू मोबाइल अथवा डिभाइसमा एड गर्न लाग्नुभयो भने यो पासवर्ड राख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ सम्झिनुहोला अथवा लेखेर राख्नुहोला। अब पासवर्ड बनाइसकेपछि नेक्स्ट अप्सनमा ओके गर्नुहोला। अब यहाँनिर हेर्नुहोला साथीहरू, यस्तो इन्टरफेस आएको छ। यहाँनिर भनेको छ add phone number to account भनेको छ। यदि हजुरहरूले आफ्नो मोबाइल नम्बर यहाँनिर एड गर्न चाहनुहुन्छ भने राख्नुहोला, यदि एड गर्न चाहनुहुन्न भने स्किप गरिदिनु होला। यहाँनिर तल अप्सन देखाएको छ। साथीहरू, अब यहाँनिर हेर्नुहोला यस्तो इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ रिभ्यू your account info भनेर। तलपट्टि हेर्नुहोला मेरो एकाउन्टको नेम, त्यसपछि जिमेल आइडी यसरी देखाएको छ र तलपट्टि नेक्स्ट अप्सन आएको छ। हजुरहरूले पनि यस्तै अप्सन आएको छ भने नेक्स्ट गर्नुहोला। म यहाँनिर नेक्स्टमा ओके गर्नेछु। साथीहरू, अब यहाँनिर हेर्नुहोला यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर लेखेको छ प्राइभेसी एन्ड टर्म्स भनेर। हजुरहरूले यसलाई पढ्न सक्नुहुनेछ, स्क्रल डाउन गर्दै पढ्नुहोला। र यहाँनिर तल हेर्नुहोला I agree भनेर यस्तो अप्सन देखाएको छ। सबै पढिसकेपछि I एग्रीमा ओके गर्नुहोला। साथीहरू, यहाँनिर मेरो चाहिँ जिमेल आइडी बनिसकेको छ। यसरी नै हजुरले आफ्नो मोबाइल प्रयोग गरेर जिमेल आइडी बनाउन सक्नुहुनेछ। म चाहिँ मेरो बनेको जिमेल आइडी यहाँनिर हजुरहरूलाई सो गरेर पनि देखाउने छु, हेर्नुहोला। त्यसको लागि चाहिँ हामीहरू गुगल क्रोम ब्राउजर अथवा गुगल ब्राउजरलाई ओपन गर्नेछौँ।
म यहाँनिर गुगल ब्राउजरलाई ओपन गर्नेछु र मेरो यहाँ पुरानो आइडी को लोगो देखाइरहेको छ, म यसमा जानेछु। हजुरहरू पनि यहाँ माथि लोगो देखाएको हुन्छ, आइडी छैन भने पनि गोलो एउटा लोगो देखाएको हुन्छ, यसमा जानुहोला र त्यसपछि हेर्नुहोला यहाँनिर यदि हजुरहरूको पहिला पुरानो एकाउन्ट छ भने माथि सो गर्नेछ र यहाँ साइडमा एरो जस्तो देखाउनेछ, यसमा जानुपर्ने हुन्छ। यदि छैन पहिलो एकाउन्ट बनाउनु भएको भने डाइरेक्ट तपाईँको कनेक्ट हुनेछ, यसरी यहाँनिर सो गर्नेछ। अब मेरो चाहिँ यहाँनिर पहिला एकाउन्ट भएको हुनाले अगाडि चाहिँ यस्तो देखाएको छ र साइडमा एरो देखाएको छ। म यहाँनिर एरोमा जानेछु। यहाँनिर गइसकेपछि साथीहरू तल हेर्नुहोला, मेरो एकाउन्ट चाहिँ जुन मैले अहिले बनाएको एकाउन्ट यसरी देखाएको छ। साथीहरू हजुरहरूले पनि यसरी नै आफ्नो मोबाइल प्रयोग गरेर जिमेल आइडी बनाउन सक्नुहुनेछ। साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला कमेन्टमा। र त्यसै गरी साथीहरू भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईहरूको सेयरले यस्तै भिडियोको खोजीमा रहनुभएका साथीहरूलाई सहयोग हुनेछ। धन्यवाद साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा।